नेपाल राष्ट्र बैंकको गभर्नर कसलाई बनाउने अहिले चर्चामा रहेका विषयमध्ये यो पनि एक हो। 5 वर्षको कार्यकाल सकेर महाप्रसाद अधिकारी गभर्नरबाट विदा भएसँगै अब को गभर्नर बन्छ भन्ने चासोले थप चर्चा पाएको हो। कानुनी मूल मर्म अनुसार त गभर्नर नियुक्ति एक महिना पहिले नै हुनुपर्ने हो, तर त्यसो भएको छैन। कानुन कस्तो, अवस्था कस्तो? राष्ट्र बैंक ऐन अनुसार सामान्यतः पद रिक्त हुनु एक महिना अघि नै गभर्नर नियुक्ति गर्नुपर्ने व्यवस्था छ। गत फागुनमा अर्थमन्त्री तथा उपप्रधानमन्त्री विष्णुप्रसाद पौडेलको नेतृत्वमा गभर्नर छनौट समिति महिना दिन अघि नै बनिसकेको छ, तर अहिलेसम्म समितिले गभर्नर छान्न सकेको छैन। राष्ट्र बैंक ऐन अनुसार गभर्नरको काम कर्तव्य अधिकारभित्र बैंकको सञ्चालन तथा व्यवस्थापन गर्ने, बैंकले गर्नुपर्ने कार्यहरू व्यवस्थित गर्ने, अन्तर्राष्ट्रिय सङ्घ संस्थामा बैंकको तर्फबाट प्रतिनिधित्व गर्ने गराउने, मौद्रिक तथा विदेशी विनिमय सम्बन्धी नीति कार्यान्वयन गर्ने गराउने, वाणिज्य बैंक तथा वित्तीय संस्थामा रहेको निक्षेप तथा कर्जाको ब्याजदर सम्बन्धमा आवश्यक नीति निर्धारण गर्ने जिम्मेवारी दिएको छ। वाणिज्य बैंक तथा वित्तीय संस्थाले कर्जा वा निक्षेपमा लिने वा दिने ब्याजदर सम्बन्धमा आवश्यक नीति निर्धारण गर्ने, वाणिज्य बैंक तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने तरलता सम्बन्धी नीति निर्माण गर्ने, वाणिज्य बैंक तथा वित्तीय संस्थाहरूले राख्नुपर्ने अनिवार्य मौजदातको आधार, रकम, तरिका, शर्त, समय विधि तथा सोको प्रयोगका बारे आवश्यक व्यवस्था गर्ने पनि गभर्नरको काम हो। वाणिज्य बैंक तथा वित्तीय संस्थाको पुँजी कोषको पर्याप्तता सम्बन्धी शर्त निर्धारण गर्ने, सुन तथा अन्य बहुमूल्य धातुको खरिद बिक्री गर्दा अपनाउनु पर्ने प्रक्रिया र शर्तको सम्बन्धमा निर्णय गर्ने, बैंकले प्रदान गर्ने सेवामा सेवा शुल्क निर्धारण गर्ने, आवश्यकता अनुरूप बैंकका शाखा कार्यालय तथा अन्य कार्यालय स्थापना र बन्द गर्ने निर्णय गर्ने, बैंकको एजेन्सी स्थापना गर्ने र बन्द गर्ने, बैंकको सूचना प्रणालीको विकास र सञ्चालन सम्बन्धमा आवश्यक व्यवस्था गर्ने, वाणिज्य बैंक तथा वित्तीय संस्थाको सुपरिवेक्षण सम्बन्धमा आवश्यक व्यवस्था मिलाउने काम पनि गभर्नरको हो। कामुको भर, जिम्मेवारी प्रभावित। लामो समयसम्म गभर्नरको अभाव रह्यो भने गभर्नरले गर्ने काममा प्रत्यक्ष असर देखिने खतरा छ। त्यसो त गभर्नर टुङ्गो नलाग्दा तत्काललाई काम चलाउन कामु जिम्मेवारी डेप्युटी गभर्नर निलम ढुङ्गानालाई दिएको छ। राष्ट्र बैंक ऐनको दफा 27 अनुसार ढुङ्गानालाई सो जिम्मेवारी दिएको हो। अब नयाँ गभर्नर नआउँदासम्म ढुङ्गानाले कामु गभर्नरको भूमिका निर्वाह गर्ने, तर उनले दीर्घकालीन असर गर्ने खालका कुनै निर्णय लिन पाउँदैनन्। त्यस्ता निर्णय लिन परे सरकारले अधिकार दिएको छुट्टै निर्णय गर्नुपर्छ। नेपालमा कस्तो छ कामु गभर्नरको विगत? विगतमा पनि गभर्नरको अभावमा लामो समय डेप्युटी गभर्नरले कार्यभार सम्हालेको इतिहास छ। विजयनाथ भट्टराईको समयमा उनलाई भ्रष्टाचारको अभियोग लाग्दा डेप्युटी गभर्नर कृष्णबहादुर मानन्धरले लामो समय कामु गभर्नरको भूमिका निभाएका थिए। पछि भट्टराईले सफाई पाएर पुनः पदमा फर्किएका थिए। त्यसबेला मानन्धरले नयाँ नोटमा हस्ताक्षर गर्ने अधिकार समेत पाएका थिए, तर त्यसका लागि सरकारले छुट्टै निर्णय गर्नु परेको थियो। नयाँ गभर्नर नियुक्त नभएसम्म ढुङ्गानाले कार्यभार गभर्नरको हैसियतमा राष्ट्र बैंकको दैनिक प्रशासनिक तथा सामान्य नीतिगत कार्य सञ्चालन गर्न पाउनेछन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।